Please subscribe our channel and hit the bell icon.
सबै शिक्षकलाई थुपारेर शिक्षकलाई मुद्दा लगाएर त्यो सबै सजायको भागीदार गराउनु गलत हो। त्यसमा के छ, राज्यको नीति एक, त्यसमा भएको राज्यको नीति हाम्रो नेपालको परिवेश कस्तो छ त्यो नबुझेर नीति हामी कहाँबाट कपी गर्छौँ भने चाहिँ फरेन कन्ट्रीबाट नीति कपी गर्छौँ, त्यो नीति यहाँ हाम्रोमा लागू हुँदैन।
जरोमै खराब छ नि त।
बालमैत्री शिक्षा भन्छौँ, बालमैत्री शिक्षा त हो, तर त्यो लागू गर्ने हामी बनाउन सकेका छैनौँ अझैसम्म। विदेशको बालनीति अपनायौँ, विदेशमा बालनीति के छ, स्कुलमा पढाउँदैनन्, घरबाट ल्यापटपबाट पढ्छन्, ल्यापटपबाट चल्छन्, सबै जन्मजन्म कोर्स सिकाउनै पर्दैन, नेटबाट सिक्छन्, त्यहाँ ड्रेसको कुनै परिधि छैन, पढ्ने सीमाको परिधि छैन। अब हामी त्यो कपी गर्छौँ, तर त्यो हाम्रो भूगोल, आर्थिक अवस्था, सामाजिक क्षमता भ्याउँदैन, त्यसले पनि बिगारेको छ। अर्को उदार कक्ष नीति, पढ्नै पर्दैन, अब पास गर्नै
त्यसै पास
फेलै हुँदैन।
पर्छ, पास गर्नै पर्छ।
पढ्नका पास हुनलाई पढ्ने हो,
फेल भयो शिक्षकले अब फेल भयो भने चाहिँ गाह्रो छ शिक्षकलाई, विद्यार्थी फेल भयो शिक्षकलाई हतियार समाएर भाटामा बस्ने हुन् कि, डर छ कि छैन? अनि अब त्यो अवस्था आयो। अनि अर्को मैले अघि फेरि
शिक्षकको तर्फबाट बोलिदिने कोही भएन तपाईँले भन्नु।
छैन, एकदम छैन। अनि अर्को अभिभावक कस्ता खालका छन् भने धेरैलाई समग्रलाई एउटै तराजुमा नजोखौँ, तर घरमा आफूले कन्ट्रोल गर्न नसक्ने, सक्दैन, आफै नसक्ने, अनि आएर शिक्षकलाई तपाईँ पिट्नुहोस् हजुर, हामी कहाँ स्कुलमा आएपछि अभिभावक आउनुहुन्छ, तपाईँको बच्चा यस्तो छ हजुर, हामीले भन्छौँ नि त उनीहरूका खराबीहरू, घरमा भनेको मान्दैन, सर यसलाई पिट्नु होला अनि सही बाटोमा ल्याउनु होला उहाँ भन्नुहुन्छ।
सक्दैन, अध्ययन गरे हुन्छ नि त।
अब हामीलाई के भन्नुहुन्छ भने पिट्नु होला, अब हामी त पिट्नलाई भनेको, हामीले त नपिट्ने गार्जेनलाई बोलाएर साइकोलोजिकली हुन्छ कि फ्यामिली ब्याकग्राउन्डले गर्दा हुन्छ कि केले गर्दा हुन्छ, साथीभाइसँग सल्लाह गरेर हुन्छ कि कसरी हुन्छ, त्यो अनुसार हामी बनाउँछौँ। उहाँको सोचे के हुन्छ, बरु पिट्नु होला। कतिका अभिभावक घरमा छैनन्, 90% अभिभावक घरमा हुँदैनन्, इन्डिया हुन्छन् अथवा फरेन कन्ट्री हुन्छन्, भएका मतलब गर्दैनन्। अनि त्यो बच्चा घुमिफिरी कहाँ दोषमा फेरि पुग्यो, उही शिक्षककै गल्ती
फलानु स्कुलको विद्यार्थीले चुरोट खाइरहेको थियो भन्दाखेरि त फेरि टिचरमाथि नै आयो त,
ए आयो, त्यसमा भन्दैछु म। अनि अर्को के छ थाहा छ, अहिले विद्यार्थीलाई बालकलाई अभिभावकले स्कुलमा पढ्न पठाउँदैनन् क्या, घरको आफ्नो बोझ स्कुल धपाएका मान्नुपर्छ। कसरी, एक दिन एउटा बच्चा शनिबार स्कुल बन्द होस् न, त्यो घरको अभिभावकको के कुरा सुन्नुहुन्छ थाहा छ, आज त्यत्तिकै केटाकेटीले हैरान गरे, स्कुल लागेको भए स्कुल धपाउँथेँ, कम्तीमा हामीलाई त हल्का हुन्थ्यो घरमा, आफ्नो घरको बोझ हल्का गराउनलाई स्कुल पठाएको जस्तो मात्र छ क्या, पढ्न पठाएको होइन। पढ्न पठाएको त कपी कलम नास्ता घर यताउता साथीभाइ के छ, समय समयमा स्कुलमा आएर कस्तो भयो मेरो बालक, के भयो, बच्चाको गल्ती छ कि बच्चाको गल्ती छ भने आफैले पनि यसो हेर्नु, त्यो छैन। केवल के छ, शिक्षक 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 भनेर अहिले यो शिक्षक पेसालाई यति दबाइएको छ। यसले गर्दा के छ, समग्र शिक्षकको मनोबल जो राम्रो गर्न खोज्नेहरू पनि हुन्छन् नि, जसले सबै शिक्षकको के हुन्छ भने शिक्षकले स्कुलमा गएर पिटुला घरैबाट डन्डा बोकेर गएको त हुँदैन नि। शिक्षकलाई आफ्नो छोरा छोरी बरु फेल होस् मतलब भएन, तर आफूले पढाएको बच्चा फेल नहोस् भन्ने माया हुन्छ क्या, त्यति माया हुन्छ शिक्षकलाई। अब त्यो समग्र त्यति हुँदाहुँदै पनि त्यो समग्र दोषको लागि शिक्षकलाई दिइन्छ। शिक्षकले गर्दा सुसाइड गर्न लगायो, शिक्षकले सुसाइड गर्न लगाएको, चुरोट खान्छ, चुरोट नखा भन्नु पऱ्यो त अब नखा भन्न नि पाइएन। अब यस्तो अवस्था चुरोट खान लाग्छ, थोरै मलाई पनि ल्यान त भन्नुपर्ने अवस्था आयो। कोही रक्सी खान लाग्छ, नखा भन्न पाइएन, यहाँ कानका मुन्द्रा लगाएको छ, यताका कपाल घुमाएर यहाँ घाँटी पुगाएको छ, यस्तो नगर भन्न पाइएन। भन्यो भने भोलि बिहान मर्दाखेरि फलानु शिक्षकले गर्दा मरेँ भने बाधा घसेर जानुपर्ने,
जेलमा जानुपर्ने अवस्था।
अब
बदनाम पनि भयो नि होइन। त्यस्तो अब के छ भने पहिला पहिला शिक्षकलाई देखेर विद्यार्थी डराउँथे, अहिले के छ विद्यार्थीलाई देखेर हामी डराउनुपर्छ। बाटामा जान लाग्छन् विद्यार्थी भेटिन्छन् कि कतै, त चुरोट खान लाग्छ कुट्ने हुन् कि एक
कोही कुट्ने हुन् कि, अस्ति क्लासमा चिट तानिदिएको थिएँ त्यसले ग्याङ बनाइसक्यो कि।
ग्याङ बनाइसक्यो कि एक। दोस्रो कुरो बाटामा चुरोट खान लागेको छ, कञ्चनपुर भेट्छ नि चुरोट खान लागेको छ, चुरोट नखा भन्यो भने चाहिँ वाद विवाद भएर पनि अब चुरोट खाएको आँखाले देख्न सकिन्न, बिग्रेको देख्न सकिन्न, हामी लान्छौँ देख्न सकिन्न।
ल सरलाई यसमा म।
अब देखिहाल्यो नखा भनिदियो भने चाहिँ फेरि उल्टो अवगा लाउने हो कि टेन्सन हुने हो कि अझ मुद्दा लाग्ने हो कि भनेर अहिले विद्यार्थी कहीँ देखिन्छन् कि त कतै भन्ने उल्टो डरले हाम्रो अहिले शिक्षकको त्यस्तो अवस्था छ।
रोशन सर,
त्यसले गर्दा समग्र शिक्षकको मनोबल यति खस्केको छ।
अब के गर्ने भन्ने परिस्थिति आइरहेको।
Thanks for watching this video.